Hello everyone, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै छु। र आजको भिडियो के सम्बन्धी छ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भयो होला गाइज होइन। र आज चाहिँ हामी हिजो बेलुका काठमाडौँबाट नुवाकोट सिक्रे आएको होइन। अनि त्यसपछि आज चाहिँ हाम्रो रोपाइ छ, किनकि आज भनेको चाहिँ अर्ग्यानिक भ्लग हुनेवाला छ। रजितको त अब भ्लग भनेको त अर्ग्यानिक नै हुन्छ गाइज होइन। र आज भनेको चाहिँ असार 5 गते, असार 5 गते चाहिँ हाम्रो वर्षेनी धान रोपाइ हुने भएकोले हामी चाहिँ हिजो बहिनी र म गाउँमा आएको होइन। अनि त्यसपछि आज 5 गते, आज 5 गते चाहिँ रोपाइ मजाले गर्ने भनेर चाहिँ अब लगभग लगभग यहाँ गोरुहरूदेखि सब आइसक्यो गाइज होइन। अनि यहाँ धानको बिउहरू देख्न सक्नुहुन्छ हजुरहरूले। पानी यहाँ आइरहेको छ गाइज होइन। रोडै हो, अहिले चाहिँ बाटो नयाँ बनेर बवाल बनाएर छ गाइज टेढीको बाटो। अनि त्यही भएर आज रोपाइ गर्नको लागि भनेर हिजो काठमाडौँबाट आएको गाइज होइन। आज अब रोपाइ गर्ने हो। अनि पुरा रोपाइमा कसरी गाउँछ होइन, अब ठाउँ अनुसार फरक फरक धान रोपाइहरू हुन्छ कि। अनि हाम्रो नुवाकोट सिक्रे शिवपुरी 4मा कस्तो तरिकाले रोपाइ हुन्छ भन्ने कुरा पनि हजुरले देख्न सक्नुहुन्छ होइन। अनि कतिपय ठाउँमा चाहिँ यो पहिल्यै बिल, अघिल्लो दिन बिल लाउँछ अरे, अनि त्यसपछि भोलिपल्ट मात्र यो पानी यो समिलो भइसकेपछि मात्र धान रोप्छ अरे भन्दै थियो होइन। अब के हो होइन, तर हाम्रो भनेको चाहिँ के हुन्छ भने पानी पनि एकै दिन लाउने, गोरु पनि जोत्ने, अनि त्यसपछि लाठेले टक्क लाएर बिल पनि लाउने, अनि त्यसपछि त्यसको साथसाथै अनि रोपारले ट्याक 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 लाएर धान पनि रोपि नै हाल्छ होइन। एकै दिनमा रोपाइ क्लियर हुन्छ गाइज होइन। अनि त्यसो हुँदा आजको भ्लग भनेको चाहिँ अलिकति एक्स्ट्रा पाराको र अर्ग्यानिक पाराको त मैले अघि नै भनि नै हालेँ गाइज होइन। र अब हाम्रो रोपाइमा कति मान्छे हुन्छ होइन, खेतालाहरू कति हुन्छ, अनि कतिको रमाइलो हुन्छ त हाम्रो सिक्रेतिर चाहिँ धान रोपाइ भन्ने कुरा पनि हजुरले देख्न सक्नुहुन्छ गाइज होइन। र भरे चाहिँ अब हामी टक्क लाएर यो हिलो लाग्छ नि त, अनि हिलो लागिसकेपछि टक्क लाएर खोलामा हाम्रो नागदुवा भन्ने चाहिँ एकदम फेमस दुवा हो कि हामी सानोमा बच्चादेखिको पुरा स्कुलबाट भागेर भए पनि एकचोटि हामी त्यहाँ पौडी खेल्न जान्थ्यौँ कि गाइज। अनि त्यही भएर हामी पनि अब एक वर्ष भइसक्यो पोहोर गएको थियो होइन पौडी खेल्न, यसै बेलामा यो धान रोपाइ सकेर गएको होइन। अनि यसपालि पनि टक्क लाएर धान रोपाइ सोपाइ सकाएर अनि टक्क लाएर हिलो सिलो पखाल्नको लागि चाहिँ हामी फेरि नागदहमा गएर पुरा स्विमिङ गरेर देखाउने नै छु गाइज होइन। त्यहाँ पनि हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ भिडियो हेरेर। र आज भनेको चाहिँ रोपाइ विशेष भ्लग भएको कारणले गर्दा हजुरहरूले चाहिँ पुरै रोपाइ सम्बन्धी मात्र भ्लग देख्न सक्नुहुन्छ। आजको यस रोपाइ विशेष भ्लगको क्यामेराम्यानको रूपमा चाहिँ हाम्रो समेक भाइ हुनुहुन्छ होइन। अनि के छ भाइ राजा, नयाँ नौलो खबर?
ठिक छ।
सिधा भएर बस्न त अनि दाइसँग अब दाइको भ्लगमा आउँदैछ, के छ, ठिक छ?
ठिक छ।
अनि आज अनि रजित दाइको रोपाइ छ, अनि कसरी चाहिँ धमाका मचाउने विचार गरेको छस्, कसरी मनाउने विचार गरेको छस् त भन्दा भाइ?
राम्रोसँग अब रोपाइ के भन्छ, रोपाइ के भन्छ यो लाठे रोप।
हिलो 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 सिलो खेलेर होइन। अनि तेरो डिपार्टमेन्ट चाहिँ के हो अरे भाइ भन् त?
मेरो पानी सप्लाई।
पानी सप्लाई यसको डिपार्टमेन्ट, मेरो बिउ सप्लायर होइन। अनि त्यसपछि दाजुभाइको चाहिँ अब यो कामको चाहिँ डिस्ट्रिब्युसन भइसकेको छ गाइस होइन। र आज चाहिँ भरे पुरै फेरि रोपाइसकिसकेपछि पुरा जानुपर्छ है भाइ, स्विमिङ हान्नु जानुपर्छ।
ल
पोहोर गएको याद छ कि छैन तँलाई?
याद छ।
याद छ होइन त? ल आज पनि जानुपर्छ। ल हाम्रो चाहिँ यो त पानी सप्लाई, म बिउ सप्लाई, त्यहाँ खेतालाहरूको चाहिँ कम्प्लेन आउनु भएन होइन त? त्यही हो साथीहरू होइन। आजको भ्लग यसरी नै हुनेछ। हाम्रो चाहिँ अब यो नुवाकोट सिक्रेको हजुरहरूले भ्यू देख्न सक्नुहुन्छ, गाउँ हाम्रो यस्तै रहेको छ गाइस होइन। अहिले चाहिँ असारको महिना भएको कारणले गर्दा हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ लप्सीको बोट छ गाइस होइन, यो लप्सीको बोट हाम्रै हो। यो यहाँ चाहिँ लगभग लगभग 10-12 बोरा चाहिँ लप्सी फल्छ। अहिले चाहिँ सानो सानो चिचिलाहरू छ गाइस होइन। ओके गाइस, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। यदि भिडियो मन परेमा आरजी भ्लग रजित गुरुङ भ्लगको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने साथीहरूले कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Okay guys, let's go. So guys, म चाहिँ अहिले बिउ ओसार्दैछु होइन। यो बिउलाई चाहिँ रोपारको रोप्ने गरा गरामा होइन ठिक्क ठिक्क लगाएर जम्मा पारेर राख्नुपर्ने हुन्छ र कता चाहिन्छ के चाहिन्छ होइन उनीहरूलाई दिनुपर्ने हुन्छ। त्यही भएर म चाहिँ डोकोमा बिउ बोकेर तल लगेर राख्दैछु है त। एकछिन एकछिन गरेँ।
सो गाइस होइन, अहिले चाहिँ हाम्रो यहाँ रजित दाइले बिउको भारी बोक्दैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू नि। बिउको भारी कसरी बोकिरहनु भएको छ रजित दाइले। हेर्नु रजित दाइ गइरहनु भएको छ।
हामी पछि पछि जाँदैछौँ गाइस है सबैलाई।
लास्ट गरौँ छ गाइस, ए गरौँ छ केटा हो गरी खानालाई ए रोपाइ।
सो गाइस होइन, हाम्रो रजित दाइ चाहिँ बिउ बोकिरहनु भएको छ होइन। हाम्रो बिउमा नि पानीमा हिँड्न नि गाह्रो हुन्छ हेर्नु रजित दाइ,
खुट्टा नाति गर्नु रे।
तर प्रयास गरिरहनु भएको छ हाम्रो रजित दाइ।
ए भाइ लास्ट गाह्रो भयो नि त। साथीहरू, हाम्रोतिर चाहिँ धान रोपाइँमा गोरु नै लगाउने चलन छ। छन त ट्र्याक्टर पनि छन्, तर धान रोपाइँमा धेरै हिलो चाहिने भएकोले गोरु नै लगाउने गर्छन् हाम्रोतिर विशेष गरी है त गाइस। सो गाइस, रोपाइँ चाहिँ सुरु भइसकेको छ होइन। अनि गोरुहरूले चाहिँ जोतिसक्दैछ होइन। अनि अब कतिखेर जोतिसक्छ यिनीहरू चाहिँ 5-7 घन्टा 4-5 बजे चाहिँ मजाले लाग्छ कि गाइस। अनि हाम्रो चाहिँ अब 11 बजेपछि चाहिँ लाठी आउँछ, अनि त्यसपछि 11:30मा चाहिँ रोपार आउँछ। म चाहिँ अहिले भर्खरै बिउ बोकेर डोको सोको टक्क बोकेर बिउ ओसार्दैछु गाइस होइन। अब 12 बजेबाट चाहिँ लाठे रोपार सब सुरु भइसक्छ र लाठेहरूले चाहिँ लगभग लगभग सुरु गर्न थालिसकेको छ गाइस होइन। अनि हाम्रो चाहिँ रोपाइँ भनेको चाहिँ यहाँ तलदेखि यो देखेको यो माथि रोडसम्ममै हो गाइस होइन। 5 चाहिँ बजाउँछ, अनि लाठीहरूलाई चाहिँ त्यति नलाग्न सक्छ, तर रोपारहरूलाई चाहिँ 5-6 पनि बज्न सक्छ कि गाइस। त्यही भएर यस्तै हो गाइस होइन। हाम्रो सीक्रेमा चाहिँ रोपाइँ यसरी नै हुन्छ, धान रोपाइँ। हजुरहरूलाई कस्तो लाग्छ? अब चाहिँ हाम्रो रोपाइँ सुरु हुँदैछ। लाठे राजाहरूले चाहिँ तल आली लाउँदैछ भने म चाहिँ बिउ बोक्दैछ, भाइले पानी दिँदैछ, बाउले चाहिँ त्यहाँ फेरि खेतमा पानी लाउँदैछ है। हेर्दै गर्नु होला है त।
गाइस होइन, हाम्रो चाहिँ रजित दाइले अब यो रोपारहरूको लागि गरामा बिउ पुऱ्याउन जान लागिरहनु भएको छ। हेर्नुहोस्, बिउ हातमा बोकिरहनु भएको छ। रजित दाइ आइरहनु भएको छ। उहाँले हेर्न सक्नुहुन्छ, बिउ बोकेर गइरहनु भएको छ होइन। भरे दुईवटा तिनवटा गरा मात्रै सक्यो गाइसहरू होइन। हाम्रो एउटा दुईवटा तिनवटा गरा मात्रै सक्यो। यो भरि लाठीहरूको सुरु भएको, रोपारहरू आइसकेन गाइसहरू होइन। हेर्नु रजित दाइ उहाँ पुग्नु भएको छ। बिउको चाहिँ बाँदरहरू हेर्नु, रोपारहरू फेरि रिसाउँछ है गाइसहरू, बाँड्दैन भने लाठीहरू चाहिँ दुईवटा तिनवटा गरा सकिरहेछ हेर्नु, मजा आउँछ यसरी होइन। गाह्रो छ गाउँघरमा लाठी रोपारहरूलाई गाइसहरू होइन। यस्तै हो अब गाउँघरमा निरन्तर यस्तै चलिरहन्छ। अब यो त भर सुरुवात हुन्छ, अझ रोपार यहाँ आएको छैन गाइसहरू है। हेर्न सक्नुहुन्छ रजित उहाँ पर उहाँ पालिसकेको छ हेर्न, पालिरहेको छ। यो चाहिँ यहाँसम्म मात्रै हो क्या गाइसहरू। रजित आइरहनु भएको छ। यो चाहिँ हेर्नु लाठीहरू छ है गाइसहरू, भरि एउटा टुट्याएको र अहिले चाहिँ हामी उहाँ सुरु भइरहेको छ। उहाँ उ त्यो लाप्सीको बोर्ड देख्नु भइरहेको छ, उहाँसम्म पुग्नु पर्ने हुन्छ है गाइसहरू।
सो गाइज, हाम्रो चाहिँ अब रोपारहरूले पनि रोप्न सुरु गरिसकेको छ गाइज होइन। लाठीहरूले चाहिँ यहाँ लगभग लगभग 100को 25% काम गरिसकेको छ। हाम्रो दाइ अनि काकाहरू मामाहरू हुनुहुन्छ हाम्रो लाठे खेताला चाहिँ। अनि भाइ के हो त, के बिउ सिउ के गर्दै हो?
बिउ बाँड्दै हो।
बिउ बाँड्दै हो? ल ठिक छ ल। अब तलबाट रोपारले सुरु गरिसकेको छ गाइज होइन। अनि अब रोपारहरूलाई चाहिँ धेरै टाइम लाग्छ, त्यही भएर यो बिउ चाहिँ हामीले यसरी पाच्न पर्ने हुन्छ कि ठाउँ ठाउँमा, किनकि यो पुर्याएन भने चाहिँ फेरि रोपारहरूले रोप्ने रोप्ने ठाउँमा लगेर राखिदिनु पर्ने हुन्छ। किनभने उनीहरूलाई अब हिलोमा खासै हिँड्न सक्दैन नि त, त्यही भएर रेडी बनाएर राखिदिनु पर्ने हुन्छ गाइज होइन। रोपारको रोप्न सुरु भइसकेको छ। लाठेहरू पनि लगभग लगभग 25% सुरु भइसकेको छ गाइज। को हो है रोपार, के हो ढिला हो क्या हो रोपार? फेरि अब हाम्रो यहाँ मुना प्रदीपको दिदी हाम्रो रोपार हो होइन। अलिक ढिला आएछ यिनीहरू चाहिँ, अरू रोपारहरूले त सुरु गरिसक्यो। त्यहाँ माथिसम्म छ। दाइ के छ, खानासाना खाएर आउनु भयो नि होइन?
हजुर।
ल ल ठिक छ नि है। कस्तो पानीको के छ अवस्था?
ठिक छ।
ठिक छ है। सबैलाई पानी खानु मन लाग्यो भन्नु है दाइ। खोइ त तैँले पानी सानी बाँडिरहेको छ नि मजाले?
छ।
बाँडिरहेको छ नि त। त्यहाँ कम्प्लेन आएछ भने तेरो जागिर खुसिन्छ नि केटा फेरि है। ल ल सर, अब चाहिँ बवाल हुने।
अब भन्ने चाहिँ खेतको चाहिँ रोपाइको चाहिँ अब बवाल देख्नेवाला छ कि, किनकि धान रोपिसकेपछि छुट्टै एउटा हुन्छ नि त, हेर्दाखेरि नै सर्लक्क दामी देख्छ। अनि हाम्रो यो चाहिँ माङ्गलदेवी मन्दिर थान भन्ने छ होइन, हाम्रो खेतैमा पर्छ। हाम्रो चाहिँ सबसे यो शिवपुरी गाउँपालिका वार्ड नम्बर 4 को नै सबसे ठुलो मन्दिर भनेको चाहिँ यही नै हो गाइज होइन। यहाँ चाहिँ दसैँ तिहार अनि त्यसपछि यो एकादशी र माघे सङ्क्रान्तिमा पुरा पूजा जात्रा मेला हुन्छ गाइज होइन। हाम्रो खेतैमा रहेको छ।
सो गाइज होइन, हामीले आइसकेको छ। यो चाहिँ हाम्रो रजि दाईको बुवा है, बुवा रजि दाईको बुवा। अब यहाँ चाहिँ हाम्रो लगभग लाठीहरूले चाहिँ आधी तुरिसक्यो, हेर्न सक्नुहुन्छ है। गोरु र लाठीहरू यता आइसकेको छ है। सो गाइज, तर रोपारहरू चाहिँ उता तल छ, यो छ नि, यो टाढाभन्दा तलपट्टि रोप्दैछ है गाइजहरू। तर हाम्रो रजि दाई चाहिँ फेरि यता मल छर्दैछ है गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ। हाम्रो रजि दाईले चाहिँ फेरि जे पनि काम जानेछ क्या। हेर्नु अघि यो चाहिँ ब्याटको गरा भएर मल छर्नु पर्ने भन्दै भएको कारणले चाहिँ मल छरेको एउटा दुइटा गरामा है। हाम्रो चाहिँ यो गाउँमै उत्पादन गर्ने यो मल लोकल मल है गाइजहरू। हाम्रो चाहिँ हाम्रो चाहिँ हेर्नु। सो गाइज, गोरुहरू अहिले आराम गरिरहनु भएको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो चाहिँ 3 हल छ, एक हल चाहिँ कता छ हामीलाई थाहा छैन है। सो गाइज, तर रमाइलो छ जे होस् हाम्रो गाउँघरतिर,
गाउँले जिन्दगी रक्स।
गाउँ नै जिन्दगी राम्रो छ।
सो गाइज, अहिले चाहिँ हाम्रो आधी भइसकेको छ होइन। अनि अब टक्क लाएर आधी मेला चाहिँ सकिसक्यो। अनि लाठीहरूले त आधी भन्दा पनि बढिसकिसक्यो गाइज होइन। रोपारहरूले मजाले रोप्दैछ है त। खेतालाहरू चाहिँ लगभग लगभग 35-40 जना छ होइन, 20-25 जना चाहिँ रोपार छ। कस्तो भइरहेको त रोपाइँ आज?
एकदम राम्रो छ,
राम्रो भइरह। कति आधी सँग लाग्यो नि त हाम्रो, आधी भएन है।
आधी भएको छैन। मलाई त उठ्न लाएर त अनि
कस्तो भएको दिदी रोपाइँ?
एकदम रमाइलो हो नि।
हो अहिले पानी असारे गएन त खोइ त, फेरि मेरो त भिडियो हुन्छ नि त, भ्लग जान्छ नि त, भ्युज जानु पर्यो नि। साथीहरू, हाम्रो रोपारे रानीहरूले चाहिँ पुरा धान रोप्दै हुनुहुन्छ, छुप्पुमा छुप्पु छुप्पुमा छुप्पु। हेर्नु न कति मजाले हुन्छ नि, रहर लाग्दो पाराले धान रोप्दै हुनुहुन्छ। धान चाहिँ यसरी रोप्छ है। पानी पर्ला त भइसक्यो यहाँ। शिवपुरी राष्ट्रिय निकुञ्ज देख्न सक्नुहुन्छ तपाईँहरूले माथि। हाम्रो त शिवपुरी राष्ट्रिय निकुञ्जको ठ्याक्कै फेदतिर नै पर्छ कि। ए सिक्री शिवपुरी 4 लगभग लगभग आधी चाहिँ हुन लागिसकेको छ गाई चाहिँ। यहाँबाट अब माथि माथि भनेको अलि ठुल्ठुलो गडा सानो सानो ठाउँ छ, त्यही भएर अब त्यो माथि लप्सीको फेद छेउसम्म पुग्नलाई चाहिँ खासै टाइम लाग्दैन गाइस, मजाले सकिन्छ है त। अब चाहिँ लगभग लगभग आधी सकिसकेपछि लगभग लगभग ढुक्कै ढुक्कै हुन्छ कि, किनकि सकिन्छ भनेर। अहिले चाहिँ रोपिसकेपछि यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै यो धान सरिसकेपछि झन् बवाल देख्न सक्नुहुन्छ है त।
सो गाइज होइन, अब हाम्रो यहाँ रजि दाईले यहाँ गोरु जोत्न लगाइरहेको छ, धाते जोत्न लगाइरहेको छ। रजि दाईले कुदाइरहनु भएको छ।
मलाई त नटेरै रहेछ त। धारा पानी धारा यहाँ छ। छैसम्दी यता हेर्नु त के छ, ठिक छ? के कस्तो काम कति गाह्रो भइरह?
एकदम सजिलो छ यार।
सजिलो छ सम्झी?
घिउ जस्तो।
सकिन लाग्यो नि त नि। अब कहाँ कहाँ जाने? पौडी खेल्न जाने होइन? नाग्दो जाने हो त? ल अब यो कति कतिवटा गरा बाँकी छ हेर त। एउटा हो ट्याक्क खाजा साजा नि त्यसरी गइहाल्ने। ओइ काली भाइ के भइरहेछ त आज? तैँले वाटर सप्लाई गरे नि मजाले गरे नि होइन? ल ल हजुर भाउ ए यता हेर्नु न कस्तो भयो रोपाइ, सकिन लाग्यो नि त भने त भयो।
पानी परेन, पानी पुग्यो होइन?
ल अब लास्ट घर आइसक्यो हाम्रो, सकिन लागिसक्यो।
तपाईँहरू रोपा लग्नु
बिहानै लग्यो नि हामी
है, बिहानै लैसक्यो नि। तपाईँ के भन्न चाहनुहुन्छ मामा? अब रोपाइ सकिसक्यो, रोपाइ सकिसक्यो।
रोपाइ सक्यो।
ए के को बोट हो यो?
यो लाउसीको बोट बाबु।
ए बाटो पनि राम्रो भएको आज भोलि त है।
बाटो बाबु बाटो।
ल रोपाइ सकिसक्यो मामा होइन? अब पौडी खेल्न जानुपर्छ हामी चाहिँ।
एक गति बार पानी पऱ्यो।
हजुर हजुर मामा, पानी पुग्यो, रमाइलो छिटो सकिनु भयो मामा।
गजब भएको।
ल बाटो नि यहाँ दामी छ, अब सकिन लागिसक्यो। काकाहरू यहाँ टक्क लाएर रोपाइ सकिसक्यो गाइस।
भान्जाको बुढाबुढी हिँड्नु पर्छ यो बाटोमा। बुढाबुढीको भान्जा बाबु।
सो गाइस लगभग लगभग हाम्रो चाहिँ रोपाइ सकिसकेको छ होइन। गोरुले चाहिँ सकिसक्यो, लाठे राजाहरूले चाहिँ सानो एउटा फुर्का मात्रै बाँकी छ। आज पानी चाहिँ व्यापक मात्रामा होलसेल मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ रोपाइ चाँडै सक्यो। अब लाठेहरूलाई चाहिँ लगभग लगभग 3:30 भइसक्यो। 3:30मा सक्यो भने रोपारहरूले चाहिँ 5:30 जति लाउन सक्छ, किनकि रोपारहरूको चाहिँ रोप्ने ठाउँ अलिकति धेरै छ कि गाइस, तलसम्म छ। अनि त्यही भएर आजको रोपाइ चाहिँ बवालै रमाइलो भयो। अब गोरु सोरु पनि मैले मजाले जोतिसक्यो होइन। अब जोत्न त आउँदैन तैपनि होइन, सिक्यो कसरी जोत्ने भन्ने कुरा, किनकि बच्चामा चाहिँ हामी ताँते भनिसकेपछि गाडी भन्थ्यो होइन, गाडीमा चढ्नको लागि एकदम रमाइलो मान्थ्यो कि। अनि त्यही भएर हामी चाहिँ अब रोपाइ सोपाइ क्लियर भइसक्यो गाइस होइन। अब एकछिनमा अब खाजासाजा खाएर हामी चाहिँ अब टक्क लाएर नागदहमा पौडी खेल्न स्विमिङ गर्न जान्छ गाइस होइन। रसले कति राइस त?
भर्खरै धान रोपेर।
धान रोपेर खाजा बनाएर सब रेडी बनाएर ल्याएको नि होइन? ल अङ्कलहरूलाई दे. यस्तै हो गाइस होइन, हाम्रो नुवाकोट सिक्रेतिरको रोपाइ भनेको चाहिँ एकै दिनमा डाङडुङ पारेर सब सकाउँछ होइन। रोप्ने अनि दाँते लाउने, गोरी जोत्ने सब एकै दिनमा डाङडुङ पारेर सकाइसकेपछि बिन्दास पाराले आनन्द पारेर बस्ने हो गाइस चाहिँ। सिक्रेतिरको रोपाइ चाहिँ यस्तै हुने गर्दछ। हजुरहरूतिर कस्तो हुन्छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो लाठीहरूको सकिसक्यो भने रोपारहरूको अलिकति बाँकी छ। अब भने चाहिँ हामी खाजासाजा खाएर स्विमिङ गर्न जाँदैछु। ओके गाइस, सो गाइस हाम्रो चाहिँ फाइनल्ली रोपाइ सकिसकेको छ र अब हामी चाहिँ अब स्विमिङ गर्न जाँदैछ होइन। अनि किनकि स्विमिङ गर्ने ठाउँ भनेको चाहिँ नागदुवा भन्ने चाहिँ एकदम हाम्रो सिक्रेको भाइरल छ होइन, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो चाहिँ रोपाइ सकिसकेको छ होइन, रोपारहरूले पनि सकिसक्यो, खाजा खाँदै हुनुहुन्छ उहाँहरू।
साथीहरू, हाम्रो धान रोप्ने रोपारहरू खाजा खाँदै हुनुहुन्छ। खाजामा चाहिँ चाम्रे भात भन्छन् गाउँमा र सहरतिर चाहिँ बिरयानी भन्छन् त्यसलाई। अनि लोकल छ्याङ अनि चिसो दही मोही विशेष गरी चाहिँ खाजामा दिने चलन छ है।
अनि हामी चाहिँ स्विमिङ गर्न जाँदैछु। यो असारको हिलो के हेर्नु न गाइस, यहाँ पुरै हिलो छ होइन। यो हिलो पखाल्ने अनि त्यसपछि नुहाउने फ्रेस हुनको लागि हामी चाहिँ नागदहमा जाँदैछु, किनकि त्यहाँ भनेको चाहिँ एकदम फेमस दह हो कि गाइस। अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। केटा कहाँ जान लाग्यो अरे सम्धि? नागदह हो। अनि के गर्नु जान लाग्यो त नि?
स्विमिङ।
स्विमिङ गर्न बवाल छ गर्ने भने त स्विमिङ गइसकेपछि ल डाइभ हान्नु पऱ्यो नि त्यहाँ फेरि।
ओके।
ओके ल जाने हो त गाइस अब। ओके गाइस, हामी चाहिँ अब नागदहतिर let's go.
So guys होइन, हामी चाहिँ जाँदैछु होइन, हामी यहाँ हुनुहुन्छ रञ्जित दाइ है, यहाँ हुनुहुन्छ हाम्रो विष्णु। हामी होइन नागदह जाँदैछु। यो नागदह चाहिँ भाइरल ठाउँ हो होइन, फेरि यस्तो नागदह भनेको कहाँ पर्दैन होइन गाइजहरू। हाम्रो अब हामी स्कुटीमा जाँदैछु।
ओ हामी चाहिँ डाँडा गाउँ आइसक्यो गाइस है। अब हामी भनेको चाहिँ पुरा नागदहतिर जाँदैछु। अब बवालपारामा चिसो चिसो मौसम छ होइन यहाँ।
तैपनि बवाल पारामा चाहिँ स्विमिङ गरेर यो असारको हिलो फ्यालेर होइन फर्किनुपर्छ गाइज है। अहिले हामी पिपल बोर्ड आइसक्यो, पिपल बोर्ड देखा हाम्रो।
यो चाहिँ हाम्रो पिपलको हो होइन गाइस, हेर्न सक्नुहुन्छ यहाँ सर र त्यहाँ बस्ने ठाउँ नै छ। हेर्नु चिसो हावा खान पाउँछ तपाईँ।
ए केटा के हो पानी यो
हाम्रो गाउँ फेरि बाटो चाहिँ
बाटो त बाटोको अवस्था कस्तो छ केटा, नाजुक छ होइन त।
अवस्थामा हो हामी।
ल गाइज होइन, हामी
हाम्रो शिवपुरी हेर्न सक्नुहुन्छ गाइजहरू है,
शिवपुरी जङ्गल गाइज।
हेर्न सक्नुहुन्छ।
अनि हाम्रो नागदुवा कहाँ पर्छ त्यहाँ होइन,
नाक जाउँ त्यहाँ गाइजहरू।
त्यही खोल्सामा उता। ल ओह्रालो झर्नुपर्छ गाइज, हामी चाहिँ मजाले ओह्रालो झर्दैछु। त्रिपल लोड है केटा फेरि हामी चाहिँ।
फेरि सिङ्गल सिङ्गल होइन नि, हामी त हो त।
ए सो गाइज हामी चाहिँ अहिले फाइनल्ली नागदुवा जाने बाटोमा आइसकेको छौँ गाइज होइन। स्कुटर यहाँ पार्किङ गर्ने हो गाइज। अनि जुन तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ माथि त्यो कुना, त्यहाँबाट भित्र छिर्न पर्ने हुन्छ। लगभग लगभग त्यहाँबाट 100 मिटरभित्र होला। अनि त्यसपछि त्यहाँ छिरिसकेपछि हाम्रो स्विमिङ आइपुग्ने छ गाइज होइन। अनि त्यसपछि त्यहाँ मजाले ड्याम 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 खेल्नु पर्ने हुन्छ। हाम्रो चाहिँ बच्चैदेखिको खेल्ने ठाउँ भनेको नि यही हो होइन। बवाल रमाइलो छ, देख्न सक्नुहुन्छ तपाईँले। भाइ पनि यहाँ छ। भाइ ओइ स्विमिङ गर्ने हो नि
नभए नि म त अघि भर्खरै गरेको।
के भर्खर गरे हो भाइ, दुइटा भाइहरू त्यहाँ पर्खिरहेको छ। अब चाहिँ हामी टक्क लाएर जाँदैछौँ। ओके गाइज, काठमाडौँबाट आउने बाटो, काठमाडौँबाट
सो गाइजहरू, यो चाहिँ काठमाडौँबाट आउने बाटो हो होइन। अनि यो उतापट्टि एउटा पुल छ यस्तै, अनि त्यो पुलबाट सेकेन्ड पुल हो। अनि यतापट्टि हाम्रो उता भाइरल झर्ना जाने बाटो हो।
भाइरल छ।
अनि यो बाटो चाहिँ हामी यो खोलाबाट चाहिँ नागदह जाने बाटो हो होइन।
अहिले चाहिँ केटा टोली बुक भाइ ओइ।
भाइरल झर्ना जाने, भाइरल नागदह जाने बाटो हो यो चाहिँ।
गाइज अहिले चाहिँ हामी फाइनल्ली हाम्रो नागदुवामा आइसकेका छौँ होइन। अनि भाइहरू यहाँतिर छ भने तिनीहरू पुरा रेडी अवस्थामा छ, कपडा खोल्दै होइन, त्यहाँ पुरा स्विमिङ गर्नका लागि। म नि यहाँ आइसकेको छु होइन। जुन हामी चाहिँ वर्ष दिनमा एकचोटि खेल्छ क्या यहाँ, टक्क रोपाइ सकिने अनि ट्याक्क आएर स्विमिङ गर्ने गाइज होइन। अब तपाईँहरूलाई काठमाडौँको स्विमिङ पुलभन्दा बबाल छ यहाँ, बिना फ्री टिकट होइन गाइज। त्यहाँ माथिबाट कति मान्छे चिप्ली नि खेल्थ्यो होइन, तर यो जति देख्दाखेरि जति नजिक छ नि माथि गएर हेरिसकेपछि पुरै टाढा छ गाइज होइन। केटाहरूले अहिले त खेल्छै खेल्दैन, माथिबाट खनाल्छ खनाल्दैन त्यो थाहा छैन होइन। तर पनि यो चाहिँ बबाल हाम्रो सिक्रेको फेमस भनेको दुवा भनेको चाहिँ पौडी खेल्ने ठाउँ भनेको चाहिँ यही नै हो गाइज होइन। केटाहरू खोज्छ नि कपडा सपडा खोले यार, निसन्देह के हो यार तिमी एक पुरा हुनु परेन, समेत त्यति खोज्यो त्यति जाने हो मलाई। भाइहरूलाई अब पुरा यो स्विमिङ गराएर आफू पनि गर्ने हो, किनकि हिलो त पखाल्नु नै पर्छ गाइज होइन। आज मेरो नि हेर्दै गर्नु होला केटाहरूको डाइभ कस्तो हान्छ होइन, कसरी स्विमिङ खेल्छ। जुन काठमाडौँको स्विमिङ पुल र खोलाको होइन यो दहमा चाहिँ फरक हुन्छ कि गाइज। अब यो चाल्ने पनि, अनि यहाँ खोलातिर चाल्ने मान्छेहरूले चाहिँ अब यो स्विमिङ पुलमा गएर चाल्न सकिँदैन गाइज होइन। केटाहरूको चलाइ हेर्न सक्नुहुन्छ, डाइभ कस्तो हुन्छ केटाहरूको स्विमिङ स्टाइल देख्न सक्नुहुन्छ तपाईँहरूले। र साथसाथै मेरो पनि गाइज होइन, यो दुवा भनेको चाहिँ पहिला हामी सानोमा हुँदाखेरि चाहिँ यहीँबाट पुरा डुब्थ्यो भने अहिले चाहिँ माथितिर रोड खनिसकेपछि होइन मजाले यो ठुल्ठुलो ढुङ्गाहरू माटोहरू आएर पुरिसकेको छ गाइज होइन। त्यही भएर कुनामा चाहिँ डुब्छ नै, अनि यो छेउतिर चाहिँ डुब्दैन, बच्चाहरूलाई हिँड्न नै हो। अब चाहिँ हामी पुरा खेल्दैछौँ, स्विमिङ गर्दैछु गाइज। ल भाइ, ल तपाईँ भाइ, let's go. कम्ती सेकेन्डमा तिमी जाने हो। कमाल हान्यो केटाले गाइज। चिसो चिसो मौसम छ होइन, अहिले त पुरा तातो भइरहेको थियो गाइज।
लुगा ल्याएर हान्थ्यो।
मनिष भाइ खोइ त
म त आउने नि दाइ।
कस्तो भाइ हेर्न लास्ट पैसा पनि नगर्ने यार।
म बिडिएसडी।
खोइ त खोइ।
ल यति हो त
कुनामा जानु न, कुनामा थाहा हुन्छ अनि।
आउन त्यतिकै बनाइदियो के
ल हाम्रो पुच्छे भाइ गएको छ।
बबाल।
ल माथिबाट पनि पुच्छे भाइले हानिदिन्छ। ल अब गएर माथिबाट पुच्छे भाइले गएर हानिदिनु पर्यो एकचोटि।
ल माथिबाट ओए।
पुच्छे भाइ माथिबाट चिप्लिनु पर्यो, माथिबाट।
ओ विष्णु, माथिबाट हान्न हौ, त्यो छाँगाबाट यस्तो राउन्ड
माथि गएर के अस्ति जस्तै यताबाट गएर आऊ, यताबाट यताबाट। हाम्रो यो सम्यक भाइ गइरहेको छ होइन माथिबाट हान्नलाई, त्यहाँ माथि बाटो हुँदै होइन। ल त्यहाँबाट रजित दाई जाँदैछ, रजित दाई, रजित दाई तर हान्छ, यति हान्छ रजित दाईले, यति टाइप हानिदिनु सक्छ, हान्छ हान्छ।
हान्छ हान्छ जान्छ, यति त हो, हान्छ ल,
ल यति हान्यो रजित दाईले होइन, माथिबाट सम्यक आउँदैछ है।
हान्यो हान्यो।
सुरुमा सम्यक आउने कि
Oh my god, oh my god.
oh my God, माथिबाट अलिकति
भुइँ छुइदिरहेको भुइँ छुइदिरहेको के माथि के छ केटाहरू कहाँ जाँदै हो?
जाँदै हो एकदम,
खोइ त यहीँ रहेछ त।
आइसक्यो।
आइसक्यो। अनि
कस्तो भइरहेको भने केटा दामी भइरहेको होइन? वर्ष दिनमा होइन मजाले फेरि त्यही नागदहमा आएर खेल्न पाउँदा मजा छुट्टै छ होइन। बच्चादेखिको पौडी खेलेको ठाउँमा आएर खेल्न पाउँदा खुसी बयानै गरेर सकेको छैन गाइस होइन। यो ठाउँ भनेको हामी अब हजारौँ टिकट तिरेर पनि स्विमिङ पुल जानुभन्दा पनि मजा छ गाइस। यही नै हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, भाइरल झर्ना हेर्न नै आउनु सक्नुहुन्छ तपाईँहरू। अनि भाइरल नागदहमा पनि आएर तपाईँहरूले फ्री टिकटमा फुल मात्रामा स्विमिङ खेलेर हजुरहरूले फुल मस्ती लिन सक्नुहुन्छ गाइस। हामी त अब मजाले होइन रोपाइँको हिलो चाहिँ मजाले पखाल्दैछु, पुरा हिलो लागिरहेको छ गाइस। भाइहरू मजाले खेलिरहेको छ केटाहरू।
माथिबाट फेरि माथिबाट
आमा माथिबाट हान्नु लागेको छ त केटीहरूले त यार।
उता माथिबाट चिप्लिँदै चिप्लिँदै चिप्लिँदै।
अलि बिचमा हान्नु कि
दामी।
खतरा दियो क्या।
गाइज हाम्रो चाहिँ फाइनल्ली स्विमिङ गरिसकेको छ र हामी रोडमा आइसकेको छ होइन। स्विमिङ गर्न बवाल मजा आयो होइन, हिलो सिलो मजाले पखाल्यो। एक वर्षको चाहिँ हाम्रो पुरा स्विमिङ यसपालि फेरि पुरा भइसकेको छ गाइज। आज रोपाइको दिन भएर जे होस् हुन्छ नि, वर्षमा एकचोटि स्विमिङ गर्न पाउँदाको मजा छुट्टै छ गाइज है। आजको भिडियो भनेको चाहिँ रोपाइ विशेष अर्ग्यानिक भिडियो भयो गाइज होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो नुवाकोट सिक्रीतिरको चाहिँ रोपाइ? यदि हजुरहरूलाई रोपाइ विशेष भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गर्न भन्न चाहन्छु गाइज होइन।
एक चलाउँदै दाइ।
अनि भाइ अनि कस्तो भयो त भन् त केटा?
मजा आयो।
मजा आयो? तमासाले अनि के म चाहिँ खेलिस त पौडी भन्न खेलेन?
म खेलेन।
सम्झी आऊ त, स्विमिङ गर्न मजा आयो होइन?
आयो।
मजा आयो नि त। अब हामी घरतिर जाँदैछौँ। हाम्रो गणेश भाइ के छ?
ठिक छ दाइ,
ठिक छ? स्विमिङ गऱ्यो होइन त?
गरेँ दाइ।
गऱ्यो होइन त। अब हामी घरतिर जाँदैछौँ। ओके गाइज, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next video. Bye bye guys.